आमाहरूले भन्नुहुन्थ्यो कि धरती हो छोरी मान्छे भनेको, मान्छेले जति कुल्चिए पनि चुप लागेर बस्नुपर्छ भन्थ्यो। तर मलाई आमा किन मलाई धरती भन्नुहुन्छ भने त्यो टाइपको मैले आमालाई क्वेसन गर्थ्यो होइन। तर हो रहेछ, मैले यत्रो स्ट्रगल गर्यो, यो लेभलमा आयो, मेरो हस्बेन्डलाई मैले यस्तो लेभलमा राख्छु भन्ने सोचेको थियो। तर त्यही हो, मैले उहाँलाई त्यही हो, त्यो भएको कारणले चाहिँ
दिदी अब त आफूलाई पनि सम्हाल्नुपर्छ होइन, बाबु हुनुहुन्छ, छोरी हुनुहुन्छ, नपत्याउँदो घटना पनि घटेको छ तपाईँको लाइफमा होइन, कहिले सोच्नु भएको थियो दिदी यस्तो हुन्छ भनेर?
थिएन, मैले त्यस्तो सोचेको थिएन। मेरो हस्बेन्ड एकदमै ट्यालेन्टेड, एकदम राम्रो हुनुहुन्थ्यो, एकदम बुढी यो गर्नुपर्छ है त मेरो बुढी है भन्थ्यो। अनि मलाई चाहिँ आँट आउँथ्यो कि मेरो बाबा आमा पछाडि, मेरो गार्जेन मेरो बाबा आमा हुँदा हुँदा पनि उहाँले मलाई त्यति जिन्दगी संसारभरि माया गरेको थियो। तर पनि यति धेरै हाम्रो भित्र माया हुँदा पनि यसरी छुट्टिनु पर्यो। अनि उहाँले एउटा सानो स्टेटस पोस्ट गरेछ, बुढो त्यसरी स्टेटस पोस्ट नगर्नु, जे भयो भने मैले भित्रभित्र कमाइरहेछ नि त यहाँ आएर एक तला माथि, अनि त्यसो नगर्नु, क्लाइन्टहरू भड्किन्छ भन्दाखेरि हस्बेन्डले मलाई के भन्यो भन्दाखेरि केही हुँदैन, तिमी डराउँछ, तातो पानी खाऊ भनेर मलाई हप्काउनु भयो। अनि मैले त होइन होला, अनि मैले चाहिँ अनि फेरि क्वेसन गरेँ, बुढो कोरोना त भएको होइन भन्दाखेरि उहाँले एकदम डाइलग मारेर मलाई कहाँ कोरोनाले छुन्छ, तिमी किन त्यस्तो भन्यो भनेर भन्यो। अहिले चाहिँ अनि उहाँलाई आउनु भनेर भन्दाखेरि जसरी भए पनि आउनु बुढा भनेर मैले एकदम रिक्वेस्ट गरेपछि यहाँ आयो। आएपछि अब उसलाई अलिकति पल्स चेक गरेको भोलिपल्ट यहाँनिर जेनुन दाइहरू हुनुहुन्छ, पल्स चेक गर्दा 65 रहेछ। अनि त्यो पछि अनि कहीँ अरे यहाँ दाइले भन्दा दुईवटा सिलिन्डर घरमै ल्याएर दुईवटा डक्टर घरमा खटायो। अनि त्यो पछि चाहिँ अनि त्यो सिलिन्डरको के बिग्रियो, बिग्रेपछि त त्यो बेला अक्सिजन नपाउने, त्यो पछि फेरि आइसियु पाएको हो सबै गरेँ। एकैछिनमा मलाई केही हुँदैन आँगा भन्ने मान्छेले एकैछिनमा छैन भन्दाखेरि त अब के भयो होला होइन।
अन्तिम कुरा नै त्यति नै भयो है हजुरको?
त्यति तिमी जाऊ घर जाऊ, नानी बाबुले दाल भात बनाऊ, तिमी मेरो बारेमा टेन्सन नलिऊ भनेको थियो होइन। तर पनि म त्यहाँबाट घर आएँ। घर आएपछि मलाई फोन अफ थियो, म घर आएर नुहाएर यताउता गरेर एकछिनपछि त बुरुङडुङ फोन आउँछ मलाई। अनि त्यो पछि त्यस्तो भयो, अब के भन्ने, मेरो नसिबलाई दोष दिउँ होइन। अब यस्तै भयो, अब अरूहरूले चाहिँ योलाई यस्तो गुन्डालाई चाहिँ सुई लाएर मार्यो भन्ने टाइपको कुराहरू पनि बाहिर आएको रहेछ होइन। अब भगवान् जान्ला यति उहाँहरूले त्यस्तो केही नराम्रो गरेको छ भने देख्न पाओस्, कलियुग हो होइन। बुबाले मलाई कति भेट्न खोजे, किन म धेरै टुटेको छु होइन, किनभने म टुटेको हो, म रोएको मेरो बुवा आमाले हेर्न सक्दैन नि त, त्यही भएर चाहिँ म भेट्न गएको पनि छैन। आमाहरूले पनि नआउनुहोस् भन्छु म, आमा नआउनुहोस्, म जहिले म स्ट्रङ हुन्छु, म अलिक ढुङ्गा जस्तो हुन्छ आमा, अनि मात्र तपाईँहरूसँग भेट्छु भन्छु कि मैले। त्यही भएर किनभने यो एजमा आएर बुवा आमा म टुटेको मेरो बुवा आमाले त हेर्न सक्दैन नि त, त्यही भएर आमा म अहिले भेट्दिनँ, आमाले दसैँमा जसरी भए पनि आउनु भने चाहिँ आमा म आउँदिनँ, म जहिले म अलिकति स्ट्रङ हुन्छु, मैले हुन्छ नि आफूले आफूले सम्हाल्न सक्ने हुन्छ, त्यो पछि म बुवा आमालाई भेट्छु र मलाई एकदम सपोर्ट। बुवा चाहिँ मेरो हस्बेन्डको काममा आउनुभएको थियो अनि धेरै रुनुभएको थियो। अनि त्यही हो, अब आमा चाहिँ मैले नभेटेको धेरै भयो, कति आमासँग नभेटेको 1 वर्ष भयो होला। संसारमा म जस्तो स्ट्रङ लेडी कोही छैन जस्तो सोच्थेँ मैले होइन। तर किनभने म चाहिँ धुजा धुजा भयो कि भाइ, यस्तो काम छु कि म बाटोमा हिँड्दाखेरि यतिचोटि त म एक्सिडेन्ट कतिचोटि एक्सिडेन्ट भइसक्यो, तर किनभने नहुने रहेछ क्या, पानी बसाल्छु, पानी त्यो पुरै डढेर पनि त्यो भएको छ। किनभने मैले यस्तो गर्नु हुँदैन है, मेरो छोराछोरी छ, म एकदम अगाडि बढ्नुपर्छ त्यो टाइपको। किनभने कोही कोही साथीहरू चाहिँ कति जेलस पनि हुँदो रहेछ होइन, कति ए यसलाई यसरी उ गर्नु, साथीहरू पनि कति के सबै त्यस्तो हुँदैन होइन, कोही कोही चाहिँ कस्तो ए अर्कै टाइपको, अब पार्लर चलेको देख्दा पनि कति धेरै हुन्छ नि त्यो टाइपको कुराहरू हुँदो रहेछ।
तपाईँको आफ्नै साथीहरू
यहाँ आएर स्टाफहरूले आएर तिमीलाई स्यालेरी कति दिन्छ चेसाङले, त्यो टाइपको त्यहाँ आउने, तिमी कति बेला घर पुग्छ, तिमी त्यति बेला पुगेर कति उ गर्छ, त्यो टाइपको पनि हुँदो रहेछ।
भन्न खोज्ने?
अनि ठिक छ, किन हिजोको दिनमा कसैले मलाई एउटा औँला उठाउन नसक्थ्यो, किनभने आज त मेरो हस्बेन्ड बिनाको लाइफमा होइन मैले जिउँदाखेरि चाहिँ गेमहरू खेल्दो रहेछ होइन। तर पनि गेम खेलोस्, कसैले मलाई एक गन्दैन म दुई गन्दिनँ। आज मेरो हस्बेन्ड बितेको 4 महिना 5 महिनामा म यसरी म काम गर्दाखेरि हरेक मान्छेहरूले चाहिँ के भन्छ अरे भन्दाखेरि लोग्ने बितेको यति भएको छैन, टिकटक बनाएर हिँड्छ भनेर। मेरो निजी हो होइन, कसैले मलाई के भनेर केही फरक पर्दैन होइन। तर किनभने म रातो दिन म उनीहरूलाई लाइफमा बसेर रुनु त म कति रुन्छु भने त मेरो शत्रु पनि होला मित्र पनि होला, उनीहरूको अगाडि म हाँसेरै जिउँछु। म उहाँलाई एकदमै मिस गर्छु, किन बाउआमा पछिको मेरो हस्बेन्ड हो होइन, त्यही हो, त्यही भन्न चाहन्छु। बाटोमा कति धेरै अब ग्रुप ग्रुप केटाहरू बस्दाखेरि मेरो बुढो पनि त्यहाँ छ है टाइपको हुने, बुढाको साथीहरू हुँदाखेरि मेरो बुढा पनि नजिकै छ कि त्यो टाइपको फिलिङ्सहरू हुने। अब मानौँ न बाटोमा हिँड्दाखेरि मेरो बुढो पनि छ है मेरो नजिक नजिक, त्यो टाइपको हुन्छ।
हजुरले चाहिँ कतिको सपनामा देख्नुहुन्छ?
सपनामा आउनुहुन्छ अनि कति बातहरू गर्छु होइन, कुराहरू गर्छु, अनि आउनुहुन्छ। मैले किन यसरी मलाई छोडेर जानुभयो अब त्यो टाइपको होइन कुरा गर्दाखेरि, अब तिम्रो साथै छु म, तिम्रो वरिपरि नै छु, मैले तिमीलाई देखिरहेको छु, त्यो टाइपको कुराहरू गरेको छ। अनि मैले हाम्रो उहाँहरूलाई मेमेहरूलाई सोद्धाखेरि मेमेले के भन्यो भन्दाखेरि बौद्धमा गएर उहाँहरू बत्तीहरू बाल्नु भनेको थियो होइन। तर पनि ठिकै छ, अब उहाँलाई अब मैले गर्न सक्ने उहाँलाई जुन छोडिदिनु गुम्बाहरूमा गएर उहाँलाई पूजाहरू गरेको छ, उहाँलाई धेरै मिस गरेको छ, त्यही भन्न चाहन्छु। 1.5 वर्ष अगाडि मेरो सासू बितेको एक्सिडेन्टमा, सासू बितेको 11 दिनमा ससुरा बित्यो। त्यो पछि मेरो घरमा अब सबभन्दा ठुलो मेरो हस्बेन्ड थियो, अनि 3जना मेरो घरमा एकैचोटि भनौँ न, एकैचोटि त्यस्तो हुँदाखेरि अब मैले सम्हाल्न कसरी सम्हालेको छ, के भएको छ, मेरो घरै खाली भएको छ है।
एकैचोटि है। नमस्कार, मेगा स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। साथमा छु म एलिना र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। यहाँहरूले अहिले पछिल्लो समयमा एकदमै चिन्नु भएको अनुहार, उहाँलाई एकदमै धेरै माया गरिदिनु भएको, उहाँ चाहिँ एकल महिला भएर पनि एकदमै म स्ट्रङ हो र मैले केही गरेर देखाउनुपर्छ भनेर चाहिँ आफ्नो पीडालाई पछाडि राखेर आफ्नो मुस्कानलाई चाहिँ अगाडि राख्दै अझै उहाँको पार्लरको नाम पनि मुस्कान नै रहेको छ। पक्कै पनि आज चाहिँ हामी चाहिँ चेसाङ लामा दिदीको चाहिँ कोटेश्वरमा रहेको, कोटेश्वरभन्दा अलिकति अगाडि सातो बाटो जाने बाटोतिर अलिकति अगाडि आएपछि भाटभटेनी त पक्कै पनि यहाँहरूलाई थाहा छ होला नै, भाटभटेनी पुग्न पर्दैन, अझ दुई चार घर अगाडि तपाईँहरूले चाहिँ ठ्याक्क अलिकति माथिपट्टि हेर्नुभयो भने चाहिँ Muskan beauty salon boutique and academy पक्कै पनि यहाँहरूले देख्नुभयो भने दिदीलाई अझ भेट्न चाहनुहुन्छ भने अझ यहाँ आएर तपाईँहरूलाई एकदमै राम्री हुन मन छ भने चाहिँ यहाँ आउन पनि सक्नुहुनेछ र तपाईँहरूलाई एकदमै छानी छानी राम्रो राम्रो कपडाहरू पनि लाउन सक्नुहुनेछ। पक्कै पनि यहाँ पछाडि देखिरहनु भएको छ होइन, म दिदीको चाहिँ बुटिकमै छु र सँगै दी मेरो साथमा हुनुहुन्छ। स्पेसल्ली आज दिदीसँग केही कुराकानीहरू त गर्ने नै छु। अझै नजिकै गरेको महान पर्व विजयादशमीको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै अहिले चाहिँ भने लाग्छु म कुराकानीतर्फ। स्वागत छ चेसाङ दी, सन्चै हुनुहुन्छ?
thank you. सन्चै छ।
अब दसैँको माहौलले छोइसकेको छ होइन, specially happy Dashain.
Happy Dashain.
Okay, आज हामी हजुरको पार्लरमा उपस्थित भएका छौँ होइन, मुस्कान सलुन पार्लरमा उपस्थित भएका छौँ। दसैँको माहौलले गर्दाखेरि पनि होला एकदमै धेरै भिडभाड देखिरहेको छु मैले होइन, कतिको राम्रो भइरहेको छ त्यो अहिले पछिल्लो समयमा?
ठिकै छ, राम्रै छ अहिले।
हो, भिडभाडहरू भइरहेको छ।
हजुर। हजुर।
ओके, यहाँ पछाडि चाहिँ हाम्रो बुटिक पनि रहेको छ होइन, कसरी म्यानेज भइरहेको छ दी अब उता पार्लर यता बुटिक होइन?
बुटिक हजुर। टाइम दिइरहेछ। पहिला चाहिँ अब तपाईँको मेरो 4 ठाउँमा पार्लर, एउटा फेन्सी कलेक्सन चलाइरहेको म एक्लैले। अनि मेरो चाहिँ कस्तो भने फ्यामिलीलाई अलिकति टाइम दिन नसके भनेर सबै ठाउँमा चाहिँ सेल गरेर अहिले यहाँ बुटिक र पार्लर मात्र गर्न सके, यति मात्रै।
यति मात्र छ है अहिले।
यो त मेरो लागि केही पनि होइन।
कति भयो दी ठ्याक्कै?
हजुर।
ओके, कति भयो दी हजुरले पार्लर खोल्नु भएको?
पार्लर गरेको चाहिँ म 8मा पढ्दा पढ्दै मैले सिकेको हो। सिक्दाखेरि 9मा जाँदाखेरि, 9मा म पढ्दाखेरि जे होस् पार्लर खोल्न सक्ने म भइसकेको थिएँ, दक्ष मानौँ न काम गर्न सक्ने भइसकेको थियो। अनि एसएलसी पास गर्न साथ चाहिँ उयो पार्लर मम्मीले 70,000मा पार्लर खोलिदिनु भयो धुलिखेलमा सरस्वती बजार भन्ने ठाउँमा। अनि त्यो पछि
आजभन्दा कति वर्ष अगाडि?
15 वर्ष अगाडि, 15 हजुर, त्यो बेला ऐनाहरू राखेर अलिअलि कस्मेटिक राखेर अनि टेलर त्यो त यसरी खोलेको थियो।
15 वर्ष अगाडि 70,000मा है?
अनि त्यो पछि बिहेपछि काठमाडौँ आएको हामी, अनि सिनामङ्गलमा 13, 14, 15 वर्ष भयो सिनामङ्गलमा पार्लर र ऊ राखेको चाहिँ।
दिदीलाई अब पार्लर खोलेरै खानाको लागि लेखेको रहेछ भाग्यमा भनौँ न होइन।
हजुर, त्यही भन्नु पऱ्यो।
अब यो ठ्याक्कै खोल्नु भएको चाहिँ कति भयो यही बुटिक चाहिँ मुस्कान?
यहाँ चाहिँ खोलेको चाहिँ अहिले 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर हजुर।
आजभन्दा 5 वर्ष अगाडि चाहिँ तपाईँले यसलाई चाहिँ कति लगानीमा चाहिँ कति लगानी दिएबाट चाहिँ स्टार्ट गर्नुभएको थियो?
यहाँनिर त्यही 4-5 लाख होला, त्यो पनि लोन सोन गरेर खोलेको। अनि त्यो पछि लोनहरू सबै तिरेँ, त्यो पछि अहिले प्लस प्लस कमाउँदै पनि सामान जोड्दै पनि अहिले राम्रै छ, ठिकै छ।
यही ठाउँमा खोल्नु भएको थियो?
यही ठाउँमा खोलेको पहिला, यहाँ चाहिँ पछि यो ब्रान्च खोलेको, हेड अफिस भन्ने यो चाहिँ अलिक ठुलो थियो, त्यही भएर यसलाई हेड अफिस बनाएर सिनामङ्गलमा ब्रान्च बनाएको थिएँ मैले। हजुर।
अहिले चाहिँ अब यति धेरै कस्टमरहरू आउँदाखेरि चाहिँ होइन, मन्थली चाहिँ इन्कम कति हुन्छ त्यो पार्लरबाटै?
भन्ने कहिले धेरै हुन्छ कहिले हुँदैन, ठिकै पुग्छ मलाई।
हो, अब स्टाफहरू पनि धेरै हुनुहुन्छ नि त होइन?
छ छ।
कतिजना हुनुहुन्छ स्टाफहरू चाहिँ?
अहिले 4 जना 5 जना छ उसो पार्लरमा, अनि बुटिकमा 3 जना, भनेपछि 7 जना 8 जनाले मैले रोजगारी दिन सक्ने भएको छु। हजुर।
कतिको खुसी लाग्छ दि अब पहिला आफैले गरिराख्नु भएको, अहिले यसरी स्टाफहरू राखेर स्टाफहरूलाई पैसा दिएर होइन, उहाँहरूलाई यसरी काम गराइराख्दाखेरि आफू एउटा ओनरको हिसाबले गर्दाखेरि पनि?
एकदम खुसी लाग्छ। म एउटा तिमाल गाउँ काभ्रेमा जन्मेको होइन, एउटा मेरो बाबा आमाले मलाई यति धेरै दुःख गरेर मलाई यो लेभलमा पुर्याएको थियो होइन। तर पनि एउटा म तामाङको छोरी होइन, एउटा मैले यो लेभलसम्म आएर मैले 6-7 जना मैले स्टाफ राखेर यत्रो स्टुडेन्टहरू यत्रो 12-13 जना स्टुडेन्टलाई सिकाएर म यो मुस्कान ब्युटी सलुनको ओनर भन्दाखेरि चाहिँ मलाई गर्व लाग्छ, खुसी लाग्छ।
क्लास पनि हुन्छ है?
क्लास पनि हुन्छ, एकाडेमी पनि हो।
एकाडेमी पनि हो।
हजुर।
ए, कतिको आउनुहुन्छ यहाँ क्लास सिक्नको लागि चाहिँ? अझ तपाईँलाई अझ खोज्दै चाहिँ कतिको आउनुहुन्छ?
क्लास छ।
किनकि अहिले दर्शकहरूले धेरै माया गरिदिनु भएको छ होइन।
धेरै आउँछ, धेरै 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 आउँछ, धेरै। म भएन भने पनि अब फर्केर जानुहुन्छ। अनि 2-3 चोटिसम्म पनि भेटाउँदा कता प्लेन चढेर हुन्छ नि, उता रोल्पा, कता कता विराटनगर, अनि कता धेरै टाढा टाढाबाट चाहिँ मलाई भेट्न आएको छ। खुसी लाग्छ, धेरै माया पाएको रहेछु मैले होइन, त्यही लाग्छ।
हुन त अब ठ्याक्क भाटभटेनीनिर को जुन गेटको ठ्याक्कै यता माथिपट्टि हेर्ने हो भनेदेखि चाहिँ ठ्याक्क मुस्कान सलुन हामीले देख्न सकिहाल्छ।
Muskan beauty salon and academy अनि बुटिक, अहिले बुटिक पनि थपेछ यहाँ।
ब्युटिसियन
हजुर।
बुटिक चाहिँ कतिको राम्रो भइरहेको छ दिदी?
राम्रै छ, साथीभाइहरू धेरै छ होइन। अब म पनि आफै मोस्ट स्टाइलिस टाइटल पाएको म पनि होइन, बेस्ट पर्सनालिटी पाएको मैले पनि, जुन मिसेस नेपाल जाँदा अनि मिसेस ब्युटी क्विन जाँदा, अनि मैले 3वटा चाहिँ मैले एउटा भनौँ न मिसेस ऊहरूमा चाहिँ भाग लिएको भएर चाहिँ म आफै पनि फेसनेबल छु होइन, टक्क टक्क ऊहरू ड्रेसहरू बनाएर लाउँछु। त्यही भएर चाहिँ मलाई खासै त्यस्तो गाह्रो छैन, राम्रो छ मलाई।
अब यसरी तपाईँ आफ्नो काममा व्यस्त भइराख्दाखेरि होइन, घरमा छोराछोरीलाई पनि टाइम दिन अलिक खासै भ्याउनुहुन्न होला, कतिको गुनासो गर्नुहुन्छ छोराछोरीले चाहिँ?
छोराले चाहिँ भन्छ, चेसाङ तपाईँ पार्लर नजाँदा हुँदैन भनेर मलाई। अनि के गर्नु छोरा भने त अर्काको आमाहरूले कस्तो मिठो मिठो बनाएर खुवाउँछ, तपाईँ खालि पार्लर जानुहुन्छ भन्नुहुन्छ छोराले। तर पनि अब अहिले छोरी ठुलो भइसक्यो, मैले अब उनीहरूलाई पुग्ने हुन्छ नि खानेकुरा मनपर्नेहरू चाहिँ घर लगेर आएपछि छोरीले बनाएर खुवाउँछ अहिले चाहिँ।
छोरी कति वर्षको हुनुभयो?
छोरी 12 वर्ष, 12 वर्ष।
12 वर्षको भइसक्नुभयो है। अब हुन्छ नि कहिलेकाहीँ अब तपाईँकै हातको पनि खाना खान मन लाग्छ होला, छोराछोरीलाई घुम्न जान मन लाग्छ होला होइन, कतिको टाइम दिन पाउनुहुन्छ घुम्नको लागि चाहिँ?
तर पहिला पहिला चाहिँ अब उहाँको बाबाले घुमाउनु हुन्थ्यो होइन, तर अहिले चाहिँ अब यस्तो कोरोनाको बिगबिगी छ, यस्तो छ होइन, तर कहिले कहिले मिलाएर लान्छ। मेरो भाइ छ, बहिनीहरूले घुमाउनु लान्छ, देवरले लान्छ, उनीहरूलाई त्यस्तो मायामा कमी छैन, राम्रो छ। खानेकुरा पनि त्यस्तो केही उ गरेको छैन। हजुर।
तर स्पेसली त आफ्नो मम्मीसँग घुम्न जान पाए हुन्थ्यो भन्ने त हुन्छ होला होइन, कहिलेकाहीँ गुनासो पोख्नुहुन्छ?
भन्छ बाबुले, एकदमै भन्छ, यस्तो होइन नि आमा कहिले घुम्नुपर्छ, कति पसल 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 भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ। अन्त भोलि पर्सि बुझ्छ बाबु, अलि सानै छ नि त।
ठुलो भएपछि जिम्मेवारी भएपछि बाबुले पनि बुझ्नुहुन्छ होइन।
हजुर।
कोरोना त दिदीको लागि एकदमै एउटा ठुलो दुश्मन पनि भयो जस्तै बन्यो होइन।
त्यस्तै भयो।
कतिको गाह्रो हुँदो रहेछ दिदी एकल महिला भएर जिउन?
ठिकै छ, राम्रै छ जिन्दगीमा होइन। अब एक्लै आएको हो, एक्लै जाने नै हो होइन। अब उहाँलाई म धेरै मिस गर्छु। अब हुन्छ नि, अब के भन्ने, अब धेरै मिस गर्छु उहाँलाई। अब हिजो पनि म दुःखै गरेर आएको हो यहाँसम्म होइन, र अझ पनि म दुःखै गर्छु। तर उहाँ बिनाको जिन्दगी एकदम अधुरो, उहाँ बिनाको हुन्छ नि जति पनि स्ट्रगल गरे पनि, जति दुःख गरे पनि उहाँ बिनाको जिन्दगी चाहिँ मेरो एकदमै अधुरो छ। उहाँ बिनाको एकदम शून्य शून्य भने जस्तो कि एकदम गाह्रो छ। त्यही भएर चाहिँ उहाँलाई म सधैँ मिस गर्छु, त्यही हो, त्यही भन्न चाहन्छु।
जस्तो हाम्रो बुवा मम्मीहरूले भन्नुहुन्छ कि जो छोडेर गइसक्नु भएको मान्छेहरू चाहिँ मरेर जानुभएको मान्छेहरू चाहिँ सपनामा पनि आउनुहुन्छ अरे भन्नुहुन्छ होइन, हजुरले चाहिँ कतिको सपनामा देख्नुहुन्छ?
सपनामा आउनुहुन्छ अनि कति बातहरू गर्छु होइन, कुराहरू गर्छु, अनि आउनुहुन्छ। मैले किन यसरी मलाई छोडेर जानुभयो अब त्यो टाइपको होइन कुरा गर्दाखेरि, अब तिम्रो साथै छु म, तिम्रो वरिपरि नै छु, मैले तिमीलाई देखिरहेको छु, त्यो टाइपको कुराहरू गरेको छ। अनि मैले हाम्रो उहाँहरूलाई मेमेहरूलाई सोद्धाखेरि मेमेले के भन्यो भन्दाखेरि बौद्धमा गएर उहाँहरू बत्तीहरू बाल्नु भनेको थियो होइन। तर पनि ठिकै छ, अब उहाँलाई अब मैले गर्न सक्ने उहाँलाई जुन नि छोडिदिनु गुम्बाहरूमा गएर उहाँलाई पूजाहरू गरेको छ, उहाँलाई धेरै मिस गरेको छ, त्यही भन्न चाहन्छु।
कतिको यो समाजले अलिकति एकल महिला भइसकेपछि हेर्ने दृष्टिकोणहरू एकदमै फरक हुन्छ महिलालाई होइन, त्यसमाथि पनि छोराछोरी हुनुहुन्छ हजुरको, सँगै अहिले सबै आफैले यत्रो कामहरू झेलिराख्नु भएको छ। यो समाजले हेर्ने दृष्टिकोणमा चाहिँ तपाईँले आफ्नो श्रीमान हुनु र नहुनुमा चाहिँ कतिको फरक पाउनुभयो हेर्ने दृष्टिकोण चाहिँ?
यस्तो अब समाज त कस्तो भन्दाखेरि अब म राम्रो गर्दा पनि अब समाज आइपर्छ नै, नराम्रो गर्दा पनि आइपर्छ नै होइन। म चाहिँ एउटा नडगमगिने भनौँ न, म यस्तो मान्छेले एउटा पोइन्ट आउट गर्न नसक्ने म यस्तो चरित्र ऊ छैन। म आफ्नो काममा ध्यान दिन्छु, मेरो आफ्नो कामलाई निरन्तर अगाडि बढाएको छु। तर कसैले अब यो म काम गर्दा गर्दा कसैले उ गर्न आउँछ भने म अरूले एक गन्दैन, म उसलाई म दुई गन्दिनँ होइन। म कसरी अगाडि बढ्नुपर्छ, मैले के गर्नुपर्छ यो समाजसँग त अब किनभने मैले नराम्रो गरेँ त उहाँहरूले पोइन्ट आउट गर्ने हो नि होइन। म नराम्रो गरेको छैन, त्यही भएर चाहिँ मलाई समाजसँग डर लाग्दैन, त्यही हो।
अलिकति हेपिने चलन पनि हुन्छ, प्रविधि पनि हुन्छ, विशेष गरेर त्यस्तो छ तपाईँले
मलाई सक्दैन हेप्न। अब हेप्छ होला बाहिर बाहिर, मेरो अगाडि आएर चाहिँ कसैले आँट गरेको छैन।
अहिलेसम्म गरेको?
छैन।
पोहोरको दसैँमा त अब सँगै दसैँ मनाउनु भएको थियो होइन, अब यसपालि त दसैँ मनाउन पनि पाउनुहुन्न।
हजुर,
दसैँ नजिकै गर्दाखेरि चाहिँ कतिको मिस हुँदो रहेछ दि उहाँ बिनाको?
एकदम धेरै मिस गर्छु नि। त्यो कुरो पनि सोध्ने हो, रातभरि मिस गर्छु, दिनभरि छिन छिनमा हुन्छ नि, हरेक हिँड्दा अब बाटोमा कति धेरै अब ग्रुप ग्रुप केटाहरू बस्दाखेरि मेरो बुढो पनि त्यहाँ छ है टाइपको हुने, बुढाको साथीहरू हुँदाखेरि मेरो बुढा पनि नजिकै छ कि त्यो टाइपको फिलिङ्सहरू हुने। अब मानौँ न बाटोमा हिँड्दाखेरि मेरो बुढो पनि छ है मेरो नजिक नजिक, त्यो टाइप हुन्छ।
बिस्तारै बिस्तारै त्यो मुभ अन हुन पनि पर्छ दि होइन। कतिको आफूलाई सम्हाल्दै सम्हाल्दै कतिको अगाडि बढिरहनु भएको छ हजुर?
एकदम ठिक छ, अगाडि बढ्नेमा मलाई कसैले छेके पनि छैन होइन। राम्रो पनि छ, साथीभाइको एकदम सपोर्ट छ। अब बहिनीहरू पनि मेरो स्टाफ बहिनीहरू पनि धेरै राम्रो छ। दिदी तपाईँ गर्न सक्नुहुन्न, तपाईँ घरमै रेस्ट गर्नु, तपाईँ कतै घुम्न जानु। साथीभाइहरूले पनि जाऊ घुम्न जाऊ कतै जाउँ भनेको हुन्छ। तर मैले चाहिँ यो बेला घुम्नुभन्दा पनि मैले मेरो आफ्नो कामलाई मैले अगाडि बढाएको छु। भगवान्ले मलाई सहन सक्ने क्षमता दिएको छ मलाई होइन। तर पनि अब भगवान्ले हो नि मलाई सहन सक्ने, किनभने आज मेरो हस्बेन्ड बितेको 4 महिना 5 महिनामा म यसरी म काम गर्दाखेरि हरेक मान्छेहरूले चाहिँ के भन्छ अरे भन्दाखेरि लोग्ने बितेको यति भएको छैन, टिकटक बनाएर हिँड्छ भनेर। मेरो निजी हो होइन, कसैले मलाई के भनेर केही फरक पर्दैन होइन। तर किनभने म रातो दिन म उनीहरूलाई लाइफमा बसेर रुनु त म कति रुन्छु भन्ने त मेरो शत्रु पनि होला मित्र पनि होला, उनीहरूको अगाडि म हाँसेरै जिउँछु। म उहाँलाई एकदमै मिस गर्छु, किन बाउआमा पछिको मेरो हस्बेन्ड हो होइन। त्यही हो, त्यही भन्न चाहन्छु।
अब छोरी मान्छेको जिन्दगीमा होइन कतिपय घटनाहरू घटिरहेको हुन्छ, धेरै चिजहरू सहनुपर्छ दि होइन। के रहेछ दि यसरी आफूले भोग्दै आएका यी जुन चिजहरू छ होइन, बिहा गर्नुभयो, बिहा गरेपछि आफ्नो छोराछोरी जन्मिनु भयो, सँगै आफ्नो श्रीमानलाई पनि गुमाउनु पर्यो होइन, के रहेछ दि छोरी मान्छेको जिन्दगी यसरी अहिले तपाईँले भोग्दै गर्दाखेरि चाहिँ कसरी लिनुहुन्छ जिन्दगीलाई, सँगै आफूले तपाईँले सोच्दाखेरि चाहिँ यो छोरी मान्छेको जिन्दगी चाहिँ कतिको सहज, कतिको गाह्रो रहेछ दि?
पहिला आमाहरूले भन्नुहुन्थ्यो कि धरती हो छोरी मान्छे भनेको, मान्छेले जति कुल्चिए पनि चुप लागेर बस्नुपर्छ भन्थ्यो। तर मलाई आमा किन मलाई धरती भन्नुहुन्छ भने त्यो टाइपको मैले आमालाई क्वेसन गर्थ्यो होइन। तर हो रहेछ, मैले यत्रो स्ट्रगल गर्यो, यो लेभलमा आयो, मेरो हस्बेन्डलाई मैले यस्तो लेभलमा राख्छु भन्ने सोचेको थियो। यही हो अब।
रुन पाइँदैन है
तर के हो मैले उहाँलाई
the, please नरुनु न
त्यही हो, त्यो भएको कारणले चाहिँ
दि। अब त आफूलाई पनि सम्हाल्नुपर्छ होइन, बाबु हुनुहुन्छ, छोरी हुनुहुन्छ, उहाँहरूको मुख हेरेर पनि आफूलाई हुन त हामीले हुन्छ नि अरूले सम्झाउँदाखेरि हो है भन्ने त लाग्छ एकैछिन होइन, आफूलाई सम्हाल्न बुझाउन त एकदमै गाह्रो नै हुन्छ। भए पनि अलिकति नपत्याउँदो घटना पनि घटेको छ तपाईँको लाइफमा होइन, कहिले सोच्नु भएको थियो दि यस्तो हुन्छ भनेर?
थिएन, मैले त्यस्तो सोचेको थिएन। मेरो हस्बेन्ड एकदमै ट्यालेन्टेड, एकदम राम्रो हुनुहुन्थ्यो, एकदम बुढी यो गर्नुपर्छ है त मेरो बुढी है भन्थ्यो। अनि मलाई चाहिँ आँट आउँथ्यो कि मेरो बाबा आमा पछाडि, मेरो गार्जेन मेरो बाबा आमा हुँदा हुँदा पनि उहाँले मलाई त्यति जिन्दगी संसार भुल्ने माया गरेको थियो। तर पनि यति धेरै हाम्रो भित्र माया हुँदा पनि यसरी छुट्टिनु पर्यो, कसरी सम्हालेको छु त मलाई थाहा छ, भगवान् थाहा छ होइन। तर पनि कस्तो समाजमा मान्छेहरू के भन्दो रहेछ भने यसको बुढी त के हो, बुढा बितेर पनि कस्तो ह्याप्पी भएर हिँडेको, त्यो टाइपको कुराहरू भएको रे। अब त्यो पनि मेरो शत्रुहरूले नै होला होइन। तर पनि म भन्छु कि म ह्याप्पी छु कि खुसी हुँ, उहाँहरूलाई मैले किन रिजन दिनुपर्ने, उनीहरूलाई के भेरिफाई दिनुपर्ने जरुरी छैन होइन।
त्यो भित्री पीडा त भोग्ने मान्छेलाई थाहा हुन्छ नि।
त्यो त्यही भएर चाहिँ म के भन्छु भन्दाखेरि मैले यो संसारमा मेरो बाबा आमा थियो मलाई माया गर्ने, त्यो पछि मैले बाबा आमा भुल्ने उहाँलाई माया गरेको थियो, उहाँले पनि मलाई माया गर्थ्यो। किन भन्दाखेरि यो मान्छेहरूले जीवनसाथी यस्तो हुँदाखेरि चाहिँ संसारमा म जस्तो स्ट्रङ लेडी कोही छैन जस्तो सोच्थेँ मैले होइन। तर किनभने म चाहिँ धुजा धुजा भयो कि भाइ, यस्तो काम छु कि म बाटोमा हिँड्दाखेरि यतिचोटि त म एक्सिडेन्ट कतिचोटि एक्सिडेन्ट भइसक्यो, तर किनभने नहुने रहेछ क्या, पानी बसाल्छु, पानी त्यो पुरै डढेर पनि त्यही भएको छ। किनभने मैले यस्तो गर्नु हुँदैन है, मेरो छोराछोरी छ, म एकदम अगाडि बढ्नुपर्छ त्यो टाइपको। किनभने कोही कोही साथीहरू चाहिँ कति जेलस पनि हुँदो रहेछ होइन, कति ए यसलाई यसरी उ गर्नु, साथीहरू पनि कति के सबै त्यस्तो हुँदैन होइन, कोही कोही चाहिँ कस्तो ए अर्कै टाइपको, अब पार्लर चलेको देख्दा पनि कति धेरै हुन्छ नि त्यो टाइपको कुराहरू हुँदो रहेछ।
तपाईँको आफ्नै साथीहरू
यहाँ आएर स्टाफहरूले आएर तिमीलाई स्यालेरी कति दिन्छ चेसाङले, त्यो टाइपको, त्यहाँ आउने, तिमी कति बेला घर पुग्छ, तिमी त्यति बेला पुगेर कति उ गर्छ, त्यो टाइपको पनि हुँदो रहेछ।
घर गाउन खोज्ने?
अनि ठिक छ, किन हिजोको दिनमा कसैले मलाई एउटा औँला उठाउन नसक्थ्यो, किनभने आज त मेरो हस्बेन्ड बिनाको लाइफमा होइन मैले जिउँदाखेरि चाहिँ गेमहरू खेल्दो रहेछ होइन, तर पनि गेम खेलोस्, कसैले मलाई एक गन्दैन म दुई गन्दिनँ, त्यही हो होइन। मलाई हेप्न सक्छ, मेरो अगाडि आएर उ गरोस् होइन, त्यही भन्न चाहन्छु, त्यही हो।
तर अब त छोरी पनि हजुरको बुझ्ने भइसक्नु भएको छ होइन, बाबु पनि बिस्तारै बिस्तारै बुझ्ने हुँदै जाँदै हुनुहुन्छ होइन, बिचरा सानै हुनुहुन्छ बाबु त।
बुझ्ने एकदम बुझ्छ।
छोरीले चाहिँ कतिको सम्झाउनुहुन्छ हजुरलाई, के भन्नुहुन्छ बाबु नानीले चाहिँ?
म कहिले सपनामा रुँदो रहेछ, अनि छोराले चाहिँ आमा नरुनुहोस् म छु नि, तपाईँलाई मात्रै याद आउँछ भन्छ छोराले चाहिँ।
सपनामा हजुरले हस्बेन्डलाई
सपनामा रुँदो रहेछ क्यारे, मलाई थाहा छैन होइन, मिस गर्ने रहेछ क्यारे। अनि आमा तपाईँलाई मात्र याद आउँछ, हामीलाई पनि आउँछ नि, नरुनु क्या आमा, म छु नि आमा, म भोलि पर्सि आर्मी बन्छु अनि तपाईँलाई म पाल्छु नि आमा भन्नुहुन्छ। तपाईँ पार्लर जानु पर्दैन, सुती सुती खान पाउँछ भन्छ छोराले चाहिँ। अनि छोरीले पनि आमा तपाईँले यत्रो डिजाइनर उ गरेको छ, म अब अहिले 8मा पढ्छ आमा, म डिजाइनरै क्लास कोर्स गरेर म तपाईँको इच्छाहरू सबै पुरा गर्छु आमा भन्नुहुन्छ। खुसी लाग्छ, मेरो छोराछोरीलाई केही नहोस्, मलाई पनि केही नहोस्, सहन सक्ने आज पनि मलाई भगवान्ले मलाई ऊ क्षमता मलाई प्रदान गरोस्, त्यही हो, त्यही भन्न चाहन्छु।
जस्तो त्यो सानै उमेरमा आफ्नो श्रीमानलाई गुमाउने कति महिलाहरू हुनुहुन्छ क्या होइन, अझ सहरमै त यति धेरै गाह्रो छ, झन् गाउँ अलिकति विकट ठाउँतिर त कति गाह्रो हुन्छ क्या आफ्नो श्रीमान गुमाउँदाखेरि, झन् त्यहीमाथि समाजले हेर्ने दृष्टिकोण कति धेरै फरक हुन्छ, त्यहीमाथि महिला होइन, महिलालाई अब आफ्नो श्रीमान गुमाइसकेपछि यति गाह्रो हुन्छ, त्यहीमाथि पनि समाजसँग लड्न सक्नुपर्छ होइन। धेरै हुनुहुन्छ हजुर जस्तो, अझै कति गाउँठाउँमा हेर्न जाने हो भने खोज्ने हो भने धेरै भेटिन्छन् पनि होइन। उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ ती?
अब यस्तो, अब म चाहिँ के भन्नु भने यति श्रीमान गुमाएको अथवा जो पनि हुन्छ नि अहिले दिदीबहिनी सानो नानीहरू एसएलसी सकेर अब आर्थिक स्थितिमा छ नि, कमी कमजोरी के छ भने मैले बहिनीहरूलाई कोहीले त मैले फ्री पनि गरिदिएको छ यहाँ। किन भन्दाखेरि अब उहाँहरू सिपहरू सिक्नुहोस्, केही कामहरू सिक्यो भने आफ्नो ज्यानको मालिक आफै बन्दो रहेछ। मैले हिजोको दिनमा मैले यो पेसा मैले नरोचेको भए सायद म आज कुन लेभलमा हुन्थ्यो होला होइन। त्यही भएर हुनु त मेरो हस्बेन्डले पनि मलाई कमाएर खुवाएकै हो, मलाई सुखमा राखेकै हो, मैले म मात्र उ गर्न छैन, यो लेभलमा पुगेँ मेरो हस्बेन्डको पनि मेरो then छ होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि काम गर्नुहोस्, हस्बेन्डको मात्र त्यो हुँदाखेरि चाहिँ कस्तो भने मेरो जस्तो घटना घट्यो भने उहाँहरूको लाइफ कस्तो हुन्छ, किन मेरो साथीभाइको पनि कति मैले देखिरहेछ होइन। त्यो होइन, किनभने अब आफूले काम गऱ्यो भने चाहिँ धेरै नै प्लस पोइन्ट हुँदो रहेछ आफ्नो। मैले भने नि अघि नै, आफूले जे खान मन लाग्यो त्यही खान पाउने, लाउन पाए लाउने, आफ्नो जिन्दगीको मालिक आफै हुँदो रहेछ। त्यही भएर चाहिँ काम गर्नुहोस्, तपाईँहरू धेरै नरुनुहोस्, धेरै याद नगर्नुहोस्। तपाईँहरूलाई यति सिपहरू सिक्न चाहनुहुन्छ भने आर्थिक स्थितिमा चाहिँ कमी कमजोरी छ भने मुस्कान ब्युटी सलुन एन्ड बुटिकमा आउनुहोला, म तपाईँहरूलाई फ्रीमा ट्रेनिङ दिनेछु, त्यही भन्न चाहन्छु।
कसरी सम्पर्क गर्न सक्नुहुन्छ? अब हजुरलाई भेट्न चाहनेहरू त अहिले स्पेसल्ली धेरै हुनुहुन्छ क्या, तपाईँलाई अब भेट्नको लागि अझ कतिलाई थाहा नहुन पनि सक्छ होइन, हजुरलाई भेट्नको लागि चाहिँ कसरी आउन सक्नुहुन्छ तपाईँ पार्लरमा?
हजुर, मुस्कान ब्युटी सलुन, कोटेश्वर, भाटभटेनी। भाटभटेनी नभन्नु भन्छ मान्छेहरूले कोहीले चाहिँ कमेन्टमा होइन। अब भाटभटेनी यहीँनिर छ, मैले के भन्ने होइन।
सजिलो हुन्छ नि त लोकेसन त।
भाटभटेनी भन्दा पनि दुई घर अलि यता एक तला माथि Muskan beauty salon and boutique छ। तपाईँ त्यहाँ आएर मलाई अब खबर गर्दा पनि हुन्छ। 9851208011मा चाहिँ मलाई तपाईँहरूले फोन गर्नुहोला अनि मलाई भेट्नुहोला। अनि चेसाङ तामाङ भन्ने फेसबुकमा एड गर्नु, अनि तपाईँहरू आउनुहोला, त्यही भन्न चाहन्छु।
अब बुवा मम्मीले चाहिँ अहिले कतिको सपोर्ट गरिराख्नु भएको छ दिदीलाई पार्लरसँगै होइन, कतिको हौसला दिइराख्नु भएको छ?
मेरो बाबा आमा घरमै उता तिमालमै हुनुहुन्छ, तर मैले आमा बुवाले मलाई कति भेट्न खोजेँ, किन म धेरै टुटेको छु होइन। किनभने म टुटेको, म रोएको मेरो बुवा आमाले हेर्न सक्दैन नि त, त्यही भएर चाहिँ म भेट्न गएको पनि छैन। आमाहरूले पनि नआउनुहोस् भन्छु म, आमा नआउनुहोस्, म जहिले म स्ट्रङ हुन्छु, म अलिक ढुङ्गा जस्तो हुन्छ आमा, अनि मात्र तपाईँहरूसँग भेट्छु भन्छु कि मैले। त्यही भएर किनभने यो एजमा आएर बुवा आमा म टुटेको मेरो बुवा आमाले त हेर्न सक्दैन नि त, त्यही भएर आमा म अहिले भेट्दिनँ, आमाले दसैँमा जसरी भए पनि आउनु भने चाहिँ आमा म आउँदिनँ, म जहिले म अलिकति स्ट्रङ हुन्छु, मैले हुन्छ नि आफूले आफूले सम्हाल्न सक्ने हुन्छ, त्यो पछि म बुवा आमालाई भेट्छु। र मलाई एकदम सपोर्ट छ, बुवा आमा भाइ छ, मेरो भाइ बहिनीहरू छ, हामी 5जना दिदीबहिनी, म जेठी हो। अब अर्को बहिनीहरूले पनि सबैले मलाई सपोर्ट गरेको छ, त्यही हो, त्यही भन्न चाहन्छु।
अलिकति जिम्मेवारी पनि रहेछ होइन दी? हजुर जेठो घरको जेठी छोरी भइसकेपछि घर परिवारको लागि पनि केही गर्नुपर्छ भन्ने रहेछ नि।
जिम्मेवारी। हजुर।
सँगै सङ्घर्षसँगै आज यो ठाउँमा आउनुभयो। अब भगवान्ले जे दिनुहुन्छ त्यही हामीले हात थाप्नुपर्छ भनेर भन्नुहुन्छ बुवा मम्मीले होइन।
हजुर। हजुर।
बुवा मम्मीलाई भेट्न नपाउनु भएको चाहिँ कति भयो त? 4 महिनै भयो? 4-5 महिनै?
बुवा चाहिँ मेरो हस्बेन्डको काममा आउनुभएको थियो अनि धेरै रुनुभएको थियो। अनि त्यही हो, अब आमा चाहिँ मैले नभेटेको धेरै भयो, कति आमासँग नभेटेको 1 वर्ष भयो होला।
1 वर्ष भयो है।
अनि अहिले कोरोनाको बिगबिगी छ होइन, अब आमाहरूको रोगहरू पनि छ, त्यही भएर नआउनु आमा भनेको मैले, त्यो हो।
यो कोरोनाले गर्दाखेरि त त्यसलाई अलिकति धेरै ठुलो जिन्दगीमा कहिले नसोचेको घटना पनि भयो नि होइन।
भयो नि होइन अब।
यो नआइदिएको भएको भए सायद यो हुन त कोरोना भनिन्छ हस्पिटलमा चाहिँ होइन, तपाईँ चाहिँ कतिको विश्वास हुनुहुन्छ आफ्नो श्रीमानलाई कोरोना लागेर नै उहाँको मृत्यु भयो भन्ने कुरामा चाहिँ तपाईँले कतिको?
अब यस्तो, अब उहाँ अब यहाँ हुनुहुन्न थियो, उहाँको काम उता सिन्धुलीमा हुनुहुन्थ्यो। अनि मैले उहाँले अब 1-2 दिन, अब मेरो त एउटा पार्लर गर्ने मान्छे होइन, एउटा कसम भित्रभित्र काम गरिरहेको थियो। अनि उहाँले एउटा सानो स्टेटसमा पोस्ट गरेछ, बुढो त्यसरी स्टेटसमा पोस्ट नगर्नु, जे भयो भने मैले भित्रभित्र कमाइरहेछ नि त यहाँ आएर एक तला माथि, अनि त्यस्तो नगर्नु, क्लाइन्टहरू भड्किन्छ भन्दाखेरि हस्बेन्डले मलाई के भन्यो भन्दाखेरि केही हुँदैन, तिमी डराउँछ, तातो पानी खाऊ भनेर मलाई हप्काउनु भयो। अनि मैले त होइन होला, अनि मैले चाहिँ अनि फेरि क्वेसन गरेँ, बुढो कोरोना त भएको होइन भन्दाखेरि उहाँले एकदम डाइलग मारेर मलाई कहाँ कोरोनाले छुन्छ, तिमी किन त्यस्तो भन्यौ भनेर भन्यो। अनि म त होइन होला बुढो। अनि बिहान बेलुका अब आफू बेसमारी बिजी हुन्थ्यो, अनि बिहान बेलुका टाइम भएको बेलामा मैले फोन गर्थ्यो, कस्तो छ भने एकदम ठिक छ भन्थ्यो। उहाँलाई चाहिँ त्यहाँनिर ज्वरो अलिअलि आएको रहेछ, खोकी अलिअलि लागेको रहेछ। अनि त्यो पछि त्यो बेला लकडाउनको टाइम थियो, अनि गाडी पनि यहीँ घरमै थियो, स्कुटर घरमै थियो। अनि आउनु न बुढो के अरे भनेर भन्दाखेरि म केमा आऊ भनेर पनि उसलाई अलिकति अप्ठ्यारो भएको रहेछ। तर किनभने उहाँले मलाई कहिले पनि उहाँलाई अप्ठ्यारो भयो, यदि उसको गोजीमा 1 रुपियाँ नभए पनि उसले मसँग छैन कहिले पनि नभन्ने के, त्यो टाइपको एकदम एकदम के हो उसलाई के भन्ने अब त्यो टाइपको थियो। अनि मैले चाहिँ अनि उहाँलाई आउनु भनेर भन्दाखेरि जसरी भए पनि आउनु बुढा भनेर मैले एकदम रिक्वेस्ट गरेपछि यहाँ आयो। आएपछि अब उसलाई अलिकति पल्स चेक गरेको भोलिपल्ट यहीँ के जेन्युन दाइहरू हुनुहुन्छ, पल्स चेक गर्दा 65 रहेछ। अनि त्यो पछि अनि कहीँ अरे यहाँ दाइले भन्दा 2टा सिलिन्डर घरमै ल्याएर 2टा डक्टर घरमा खटायो। अनि त्यो पछि चाहिँ अनि त्यो सिलिन्डरको के बिग्रियो, बिग्रेपछि त त्यो बेला अक्सिजन नपाउने, त्यो कहीँ पनि थिएन, कहीँ पनि।
एकदमै थियो
अनि यहाँ कान्तिपुर हस्पिटल पनि उहाँकै मामाको हो सिबिलामा भने, अनि उहाँलाई पनि फोन गरेँ, फोन गर्दा यहाँ छैन आँगा भन्यो। अनि हाम्रो काभ्रेको जुन सम्झौता हाम्रो तीर्थ दाइले पनि फोन गरेँ, कति बेड नम्बर आँगा कहाँ भनेर भन्यो। उहाँले जति पनि काभ्रेको जति पनि जेन्युन दाइहरूले मैले सबैले फोन गर्दाखेरि उहाँहरूले पनि कति सक्दो कोसिस गर्यो होइन, तर पनि त्यहाँनिर लगेर 2 दिन भए। त्यो पछि फेरि आइसियु पाएको हो, सबै गरेँ, एकैछिनमा मलाई केही हुँदैन आँगा भन्ने मान्छेले एकैछिनमा छैन भन्दाखेरि त अब के भयो होला होइन।
अन्तिम कुरा नै त्यति नै भयो है हजुरको।
त्यति तिमी जाऊ घर जाऊ, नानी बाबुले दाल भात बनाऊ, तिमी मेरो बारेमा टेन्सन नलिऊ भनेको थियो होइन। तर पनि म त्यहाँबाट घर आएँ, घर आएपछि मलाई फोन अफ थियो, म घर आएर नुहाएर यताउता गरेर एकछिनपछि त बुरुङडुङ फोन आउँछ मलाई। अनि त्यो पछि त्यस्तो भयो, अब के भन्ने, मेरो नसिबलाई दोष दिउँ होइन, अब यस्तै भयो। अब अरूहरूले चाहिँ योलाई यस्तो गुन्डालाई चाहिँ सुई लाएर मार्यो भन्ने टाइपको कुराहरू पनि बाहिर आएको रहेछ होइन। अब भगवान् जान्ला, यति उहाँहरूले त्यस्तो केही नराम्रो गरेको छ भने देख्न पाओस्, कलियुग हो होइन, त्यही भन्न चाहन्छु।
नराम्रो गरेको रहेछ भने त पक्कै पनि हामीले पनि देख्न पाउँछौँ दी होइन। अलिकति अगाडि नै उहाँ आउनु भएको भए चाहिँ सम्भवतः हजुरले बचाउन सक्नुहुन्थ्यो, मैले सायद बचाउन सक्थेँ होला भन्ने चाहिँ तपाईँलाई त्यो मनमा भयो कि भएन?
तर अरू चाहिँ मलाई के भन्छ, हस्पिटल चाहिँ मैले रिफर गरेको भए बाँच्थ्यो होला जस्तो लाग्थ्यो मलाई, किनभने त्यो बेला म एक्लै थियो पागल जस्तो। कोरोना भनेपछि त अब भाइहरूको पनि वाइफहरूले भनेको अब नजाऊ तिमीलाई कोरोना लाग्छ भने भाइहरू पनि नमान्ने त्यो टाइपको, कोही आएन। हस्बेन्ड बितिसकेपछि मात्रै यहाँ आएको सबैजना, किनभने अब कति कुराहरू छ, किनभने हुँदो रहेछ। हिजो मेरो हस्बेन्ड हुँदाखेरि कति कुराहरूले बोल्न नसक्नेहरू आज हस्बेन्ड नहुँदाखेरि हरेक पोइन्टहरू पोइन्ट आउट गरेर बोलेको छ होइन, यस्तो यस्तो हुन्छ नि त्यो बोलेको छ। केही छैन, के म त्यस्तो कमजोर नारी पनि होइन होइन, मेरो हस्बेन्ड छैन, अब अलिकति गाह्रो त मलाई हुन्छ, तर पनि किनभने उहाँहरूले यो जान्छ, अब यो भाग्छ, यसले के होला, त्यो टाइपको कुराहरू पनि धेरै आएको छ। तर सके मेरो मतिभ्रष्ट भयो भने मलाई थाहा भएन होइन, तर पनि मैले मेरो छोरीछोरीलाई राम्रो गर्छु र भोलिको दिनमा एकल नारीको पहिचान बनाउँछु र म केही गरेर देखाउँछु भन्न चाहन्छु, त्यही हो।
आफ्नो सपनाहरू पुरा गर्नुपर्यो, सँगै आफ्नो छोराछोरीको पनि सपना पुरा गर्नु छ दिदीले होइन।
पुरा गर्छु। हजुर।
जुन अब हजुरको श्रीमानमा जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी फेरि हजुरको काँधमा फेरि फर्किएको छ होइन।
मेरो 1.5 वर्ष अगाडि मेरो सासू बितेको एक्सिडेन्टमा, सासू बितेको 11 दिनमा ससुरा बित्यो। त्यो पछि मेरो घरमा अब सबभन्दा ठुलो मेरो हस्बेन्ड थियो, अनि 3जना मेरो घरमा एकैचोटि भनौँ न, एकैचोटि त्यस्तो हुँदाखेरि अब मैले सम्हाल्न कसरी सम्हालेको छ, के भएको छ, मेरो घरै खाली भएको छ है।
एकैचोटि है।
अनि त्यो भएको कारणले चाहिँ अब घरमा म ठुलो नै मै हो, अब मेरो घरमा रेखदेख गर्ने, म कसलाई के संस्कार दिने, मलाई कसलाई के भन्ने, त्यो भएको कारणले चाहिँ धेरै जिम्मेवारीहरू बोध भएको छ। त्यही भएर सहन सक्ने क्षमता दियोस् भगवान्, त्यही भन्न चाहन्छु।
कतिपय महिलाहरू त डिप्रेसनको शिकार पनि हुनुहुन्छ क्या होइन। दिमा चाहिँ धन्न त्यो डिप्रेसनमा जाने अथवा हुन्छ नि फ्रस्ट्रेट हुन्छु कि डिप्रेसन हुन्छु कि भन्ने धन्न त्यो चाहिँ भएन होइन दिदीलाई?
तर निन्द्रा चाहिँ आएको थिएन। मैले निन्द्रा आउँदा डक्टरसँग सजेस्ट गर्दाखेरि उहाँले सिप्लिङ टब्लेट के दिएको थियो। सिप्लिङ टब्लेट मैले 3 महिना खाएँ मैले।
गर्नुभयो है,
हजुर, राति अब निन्द्रा नआउने, निन्द्रा नआएपछि पसलमा खट्नु पर्थ्यो, छोरछोरी पाल्नु पर्थ्यो होइन। अरूले मलाई टिकटक बनाए, पसल गएँ, राम्रो लुगा लाएँ, त्यो भनेर के गर्ने, मेरो आफ्नो यो के भनौँ अब मेरो पेसा हो होइन। म पहिलादेखि नै म यसरी हिँड्थ्यो।
रहनु त पऱ्यो नि होइन,
हिजोको दिनमा मैले यसो कपालहरू बाटेर जाँदा, यसो फाटेको पेनहरू लगाएर जाँदाखेरि गाउँमा एक दुईजना मान्छेहरूले कुरा पोइन्ट आउट, ए तेरो बुहारी भन्दाखेरि मेरो ससुरा चाहिँ काभ्रे व्यवसाय सङ्घको समिति, तिमीलाई के भयो मेरो बुहारी लाउँदा तिमीहरूलाई के भयो भन्ने टाइपको, तिमीहरूलाई मेरो बुहारीको लेभल मिल्नुपर्ने भने मेरो चाहिँ घरको मेरो सासू ससुराले एकदम मलाई सपोर्ट गरेको भएर चाहिँ कसैले मलाई केही भन्न सक्दैन। अनि सासू बित्दाखेरि पनि मेरो कपाल ब्राइटिङै थियो। त्यो टाइममा एक दुईजनाले चाहिँ के कपाल बनाएर आएको भनेर भन्दाखेरि मेरो चाहिँ जेठाजुहरू अलिक कोही वडा अध्यक्ष हुनुहुन्छ, अलिकति पढी लेखेको हुन्छ, उसको पेसा नै त्यही हो, उहाँको हुन्छ नि, उसको त्यो पेसै त्यो हो, उसलाई दाँजेर हुन्छ, ऊ जसरी हिँडोस् उसलाई तिमीहरूले भन्न पाउँदैन भनेपछि चाहिँ त्यो जुन मान्छेहरूले चाहिँ भन्न नसक्ने हुँदो रहेछ। तर कति मान्छेले त भन्छ होला अब यस्तो भयो उस्तो भयो, केही छैन भनोस्, अगाडि आएर भन्न सक्ने कसैको आँट छैन, पछाडि कुरा गरोस्, केही छैन, त्यही हो। डगमगिने छैन र इज्जत फालेर हिँड्ने छैन, त्यही भन्न चाहन्छु।
तर जोसाङ अब स्ट्रङ हुनुपर्छ होइन। स्ट्रङ भएर जसले तपाईँलाई अलिकति नराम्रो दृष्टिकोणले हेर्न खोजिरहेछ अथवा अब अघि जुन भन्नुभयो स्टाफहरूलाई पनि भड्काउनु खोजिरहनु भएको थियो भन्ने कुराहरू गर्नुभयो नि, उहाँहरूको अगाडि चाहिँ तपाईँलाई भगवान्ले पनि त्यो शक्ति प्रदान गरिदिनुहोस् कि होइन, कसैले केही गर्न सक्दैन भन्ने होस्। अन्तिममा छौँ दी, अन्तिममा जाँदा जाँदै चाहिँ अब हामी हजुरको बुटिकसँगै हजुरको पार्लरमा उपस्थित भएका छौँ आज। अब हजुरलाई अघि भनिसक्नु भएको छ, दर्शकहरूले भेट्न खोज्नुभयो भने कसरी भेट्न चाहनुहुन्छ भन्दा हजुरले भनिसक्नु भएको छ। अझै केही कुराहरू भन्न मन छ भने अन्तिममा हाम्रो दर्शकहरूलाई केही छ?
अब यस्तो हुँदो रहेछ, हस्बेन्ड बिनाको लाइफ चाहिँ एकदम गाह्रो हुँदो रहेछ होइन। अब के भन्ने, अब आमा छ, बाउ छ, मेरो भाइ बहिनी छ, मेरो दाइ छ, के अरे मेरो भाइ छ, मेरो देवर छ, सबै संसारमा मेरो सबै छ। तर पनि किन बिचमा जोडेको त्यो नाताले छ नि यति धेरै यो हुँदो रहेछ कि होइन। मैले उहाँलाई एकदम धेरै माया गरेको, धेरै लभ गरेर बिहे गरेको हो होइन। तर पनि उहाँ बिनाको मैले धेरै 7 वर्ष 8 वर्ष हामी छुटेर, 12-13 वर्ष भयो हामी बिहे गरेको, 8 वर्ष हामी छुटेर बस्यौँ भने हामी भित्रमा त्यति माया थियो। त्यो छुटेर बस्दा नि बिचमा मेरो साथीभाइले एउटा साथी बनाउन है भन्ने टाइपको कुराहरू पनि गर्थ्यो। तर मैले कहिले साथी पनि बनाएन। म अब एउटा इज्जतको छोरी हो, म एकजनासँग मैले बिहे भएपछि मैले साथी बनाउनु हुँदैन होइन, म यसरी हिँड्नु हुँदैन। मेरो सबभन्दा मेरो इम्पोर्टेन्ट भने मेरो काम हो, किन भोलिको दिनमा मान्छेले निहाल्ने उ गर्ने भने त मेरो काम हो नि त। मैले आज आएर म एउटा तिमाल गाउँमा जन्मेको मान्छे, म यहाँ आएर कोटेश्वरमा आएर यत्रो पार्लर यत्रो बुटिक मैले खोल्न सक्ने भने मेरो लागि ठुलो कुरो हो। त्यही भएर चाहिँ एकल महिला अथवा हुन्छ नि उहाँहरूले चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरू नडराउनु होइन, यति मेरो मैले गर्न सक्ने सपोर्ट हुन्छ नि, गर्न सक्ने के छ भने तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई एकदमै म हेल्प गर्छु, त्यही भन्न चाहन्छु।
Thank you so much the. अब चाहिँ नरुनु होला हजुर, एकदमै समाजको अगाडि चाहिँ एकदम अडिग भएर स्ट्रङ भएर देखाएर होइन, एक दिन आफ्नो छोराछोरीको सपनासँगै आफ्नो सपना र हजुरको श्रीमानको पनि सपनाहरू धेरै थिए होला, उहाँको सपनालाई पनि साकार पार्नुहोस् र यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
Thank you, thank you, thank you so much.